युएईमा युद्ध सम्बन्धी भिडियो पोस्ट गरेको आरोपमा एक नेपाली सहित 10 जना पक्राउ परेका छन्। युएई सरकारले एक नेपाली सहित 10 जनालाई सामाजिक सञ्जाल मार्फत युद्ध सम्बन्धी भ्रामक भिडियो फैलाएको आरोपमा पक्राउ गरेको छ। खलिज टाइम्सका अनुसार पक्राउ पर्नेमा दुई भारतीय तथा नेपाल, बङ्गलादेश, पाकिस्तान र स्टिच, फिलिपिन्स, भियतनामी र इरान र क्यामरुनका एक एक नागरिक रहेका छन्। उनीहरूले युएईमा रहेको आक्रमण र त्यसमा हवाई प्रतिरक्षा प्रणालीले गरेको अवरोधका दृश्यहरू सामाजिक सञ्जालमा अपलोड गरेको खलिज टाइम्सको समाचारमा उल्लेख गरिएको छ। जमिनमा खसेका क्षतिग्रस्त वस्तु तथा त्यस्ता कठोर क्षणहरू निहालिरहेको भिडको दृश्य पनि उनीहरूले सामाजिक सञ्जालमा हालेका छन्। छानबिनका क्रममा कतिपयले कृत्रिम बुद्धिमत्ता एआई प्रयोग गरेर युएईका प्रतिष्ठित स्थानहरूमा विस्फोट, ठुलो आगलागी र बाक्लो धुवा उठेको जस्तो देखिने झुट्टा दृश्य तयार गरेको तथा त्यसलाई फैलाएको देखिएको स्थानीय अधिकारीहरूले बताएका छन्। यी सामग्रीहरूले समाजमा त्रास फैलाउने उनीहरूको दावी रहेको छ। युएईमा भ्रामक सूचना फैलाएर राष्ट्रिय सुरक्षामा खलल पुर्याउने वा सामाजिक स्थायित्व कमजोर पार्ने कार्यका कम्तीमा 1 वर्ष कैद र कम्तीमा 1 लाख दिराम जरिवाना सजायको व्यवस्था छ।
लागि।